यहाँहरू सम्पूर्णमा नमस्कार। म डाक्टर चन्द्र कटवाल। आज पनि सदा जस्तै हामीले योगको एउटा सेसन लिएर आएका छौँ। आजको सेसन निकै महत्त्वपूर्ण रहनेछ। यहाँहरूले अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने आशा लिएका छौँ। यसले अन्ततः यहाँहरूलाई नै फाइदा पुग्नेछ, जसको लागि हामीले आज सहज योगको रूपमा प्राणायामको बारेमा लिएर आएका छौँ। प्राणायाम यहाँहरू व्यस्त हुनुहुन्छ भने अन्य काम भ्याउन सक्नु भएन भने पनि सिधै प्राणायाममा जान सक्नुहुन्छ। त्यसको लागि पहिला सहज आसन यहाँलाई जे सजिलो लाग्छ, जेमा सहज महसुस गर्नुहुन्छ त्यही आसनमा बसिदिनु होला। तोरी औँला र बुढी औँला छुवाइदिनु होला। गहिरो लामो श्वास, गहिरो लामो प्रश्वास। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। दुईटी हातलाई एकअर्कामा घर्षण गर्नुहोला। अनुहारमा बिस्तारै आरती ताप्दै यहाँहरूले आँखा खोल्न सक्नुहुनेछ र यहाँहरूलाई आजको योग सेसनमा स्वागत छ। आज हामी मुख्य गरी चारवटा प्राणायाम गर्नेछौँ। चारवटा प्राणायाममा एउटा उद्गीत अथवा ओम, यो आफैमा एउटा प्राणायाम हो। त्यसमा हामीले अगाडि नै यहाँहरूलाई चाहिँ 3 पटक ओम च्यान्ट गरेर यहाँहरूलाई डेमो देखाइसकेका छौँ। त्यस पछाडि हामी जाँदैछौँ भस्त्रिका प्राणायाम। भस्त्रिका गर्नभन्दा पहिला यहाँहरूले ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा, यदि यहाँहरू असाध्य रोगद्वारा हाई ब्लड प्रेसर छ भने, एक त हाम्रो शरीर नै अब प्रेसर हाई भएपछि तातिएको हुन्छ, झन् त्यो जोड जोडले भस्त्रिका गरिदिनु भयो भने यहाँहरूलाई असर गर्न सक्छ। त्यसैले यहाँले आफ्नो डाक्टरसँग कन्सल्ट गर्नुहोला अथवा यहाँको विज्ञ योग शिक्षक, प्रशिक्षक, योग गुरु के हुनुहुन्छ यहाँहरूको अगाडि बसेर उहाँद्वारा यहाँले गर्न सक्नुहुनेछ। सेसन अगाडि बढाउने क्रममा यहाँहरूलाई के भन्दछौँ भन्दा, सर्वप्रथम सहज रूपमा बिहान स्नान गरिसकेपछि यहाँहरू चाहिँ भरिसके योग हामीले बिहान गर्न उपयुक्त मान्दछौँ। बिहानको समय ब्रह्म मुहुर्तदेखि ल्याएर अन्य समयलाई चाहिँ एकदमै उत्तम मानिएको छ। शास्त्रहरूमा त्यही उत्तमको बारे लेखिएको छ। तथापि त्यो समय चाहिँ उपयुक्त, यद्यपि त्यो मात्रै सम्पूर्ण हो भन्ने चाहिँ होइन। यहाँहरूले चाहिँ भ्याउनु भएन भने अहिलेको समयमा पनि दिउँसोको समयमा अथवा साँझको समयमा पनि गर्नुहुन्छ। यहाँको आफ्नो समय अनुसार गर्न सक्नुहुन्छ। र अघि नै हामीले ओम गऱ्यौँ, ओम उच्चारण गऱ्यौँ, त्यो उद्गीत प्राणायाम। अब फेरि सिलसिलेवार गरौँ, 3 पटक ओम। यो ओम चाहिँ पहिला हाम्रो शास्त्रहरूमा किन ठ्याक्कै जस्ताको तस्तै त लेखा होइन, तर के हुन्छ भन्दा त्यसको मिनिङ, त्यसलाई प्रभाव पारेर बुझाउनको लागि अथवा त्यसको अर्थको लागि ठ्याक्कै त्यतिखेरको मान्छेले के बुझ्छ त त्यही अनुसार चाहिँ भनेको पाइन्छ। जस्तो कि 1000 पटक ओम उच्चारण गर्यो भने पाप नाश हुन्छ। अब पाप भनेको केले बुझ्न त? हाम्रा रोगहरू, हाम्रा असाध्य रोगहरू, हाम्रा नसर्ने रोगहरू, चिन्ता, तनाव, यी आफैले कमाएका रोगहरू, यिनीहरूलाई चाहिँ हटाउनको लागि त्यो सायद ओम च्यान्टिङ भन्नुभयो होला। तपाईँ आफै फिल गर्नुहुन्छ, कतै जान पर्दैन। टक्क दुईटा औँलालाई अब यसरी राखे पनि हुन्छ, ज्ञान मुद्रा, ध्यान मुद्रा, भैरवी मुद्रा, भैरव मुद्रा कसरी राख्न सक्नुहुन्छ। केही गऱ्यो भने दुईटा हात करस, औँला करस गरेर पनि बस्दिन सक्नुहुन्छ। सहज रूपमा गहिरो लामो श्वास प्रश्वास 3 पटक ओम च्यान्टिङ गर्नेछौँ। यो पनि प्राणायाम हो, उद्गीत प्राणायाम। ओमको तरङ्गलाई महसुस गर्नुहोस्। बिस्तारै आँखा खोलिदिनुहोस्। यो चाहिँ उद्गीत प्राणायाम, प्राणायामको राजा। अब दोस्रोमा हामी भस्त्रिका प्राणायाम गर्दैछौँ। भस्त्रिका प्राणायाम गर्नभन्दा पहिला यहाँहरू यदि उच्च रक्तचाप त्यस्तै अन्य रोगहरूबाट प्रभावित हुनुहुन्छ, रोगले यहाँलाई असर गरिरहेको छ भने डाक्टरको सल्लाह अनुसार या विज्ञ यो शिक्षकको प्रत्यक्ष निगरानीमा भएर यहाँहरूले गर्नुपर्नेछ। खासमा चाहिँ के भन्छ भन्दाखेरि यो पनि हिटिङ नै हो। भस्त्र भनेको हामीले चाहिँ जोडले श्वास लिने, जोडले श्वास फाल्नेलाई भन्दछौँ। भस्त्र भनेको पहिला भाँडा, फलामका भाँडाकुँडा बनाउँदाखेरि त्यो एउटा खलाती भन्छ कतैतिर त्यो भाषामा, त्यो भित्र लिएर पुरा हावा भर्ने, हावालाई फाल्ने, त्यो हावा बाहिर फाल्दाखेरि चाहिँ त्यहाँ कोइलाहरू तातिने, बल्ने त्यस्तो हुन्थ्यो। हामीले देखेको चाहिँ त्यहीबाटै वस्त्रबाट सुरु भएको। खासमा भनेको हाम्रो फोक्सोलाई त्यसै गरी तन्काइदिन्छौँ अनि खुम्च्याउँछौँ। श्वास लिँदा फुल्ने भयो, श्वास बाहिर फाल्दा खुम्चिने भयो, त्यसरी गर्छौँ। अनि जसरी पनि गर्न सक्नुहुन्छ, मुभिङ गरेर हातले, यो खास हातको मुभमेन्ट भन्दा पनि हामीले फोक्सोलाई हो ल्याउनको लागि तलमाथि गरेर गर्न सक्नुहुन्छ, अथवा केही नगरेर यत्तिकै राखेर यसरी पनि गर्न सक्नुहुन्छ। खासमा चाहिँ यी सबैको उद्देश्य चाहिँ एउटै मात्रै के हो भन्दा तपाईँको फोक्सोलाई भित्र श्वास लिनुहोस् र श्वासलाई बाहिर फालिदिनुहोस्। बाहिरको स्वच्छ हावा, फ्रेस एयरलाई चाहिँ भित्र लिनुहोस् अनि भित्रको दुर्गन्धितलाई, कार्बन डाइअक्साइडलाई बाहिर निकालिदिनुहोस्। टक्सिक वायु यहाँहरूको ब्लड प्योर हुने, ब्लड रक्त शुद्धिदेखि थुप्रै खालको चाहिँ अक्सिजनकै काम छ। यहाँको कन्टिन्युस शरीरमा अक्सिजन पूर्ण रूपमा यदि आपूर्ति भएन भने या पुरा गर्न सक्नु भएन भने यहाँको चाहिँ लाइफ पनि सम्भव छैन। त्यही भएर के भन्छ, प्राण भनेकै प्राण छ, त्यसैले त्यही प्राणलाई घुमाएर गर्ने प्राणायाम, प्राणायाम। अब यहाँहरूसँग त्यही प्राणायाम भएन भने अथवा त्यही प्राण भएन भने अरू रहने कुरा भएन। त्यसैले शरीरबाट जब प्राणले छोड्यो भने त्यहाँ केही पनि बाँकी रहँदैन। त्यही भएर त्योभन्दा पहिला हामीले विभिन्न आयाममा ढालेर हामी रोगको उपचार गर्न सक्छौँ, रोग लाग्नै नदिने गरेर शरीरलाई बुस्ट गर्न सक्छौँ। मानवबाट महामानवमा लैजाने भन्छ। पहिला एकजना योगीको मैले धेरै पहिला 20-21 वर्षमा नपत्याउने उमेर भनौँ न, त्यतिखेर त अब हामीले फेरि अर्कै बाहिरको अरूले भनेको कुरालाई राम्रो मानिरहेका हुन्छौँ। हामीसँग जुन भइरहेको छ, हाम्रो आफ्नो ज्ञान छ, पुस्तौँ पुस्ता हस्तान्तरण हुँदै आएको, त्यसलाई चाहिँ राम्रो मान्दैनौँ। त्यतिखेरको बाह्य प्रभाव हामीमा बढी पर्छ। अनि मैले चाहिँ एकजना योगीले भन्नुभएको थियो, त्यो ग्यास्ट्राइटिस हुनेलाई ल बिहान बिहान 10 चोटि ओम च्यान्टिङ गर्नु ठिक हुन्छ। मलाई त्यतिखेर लाग्यो, म हेल्थको विद्यार्थी थिएँ, कसरी ठिक हुन्छ होला त्यो ओमले, त्यो ग्यास्ट्राइटिस कसरी ठिक हुन्छ होला जस्तो लाग्थ्यो। तर पछि चाहिँ आउँदै गर्दा, अभ्यास गर्दा, आफैमा प्रयोग गर्दा, यी जति पनि हामीले यहाँ समक्ष ल्याएका छौँ त्यो चाहिँ आफ्नै अनुभवमा थ्योरिटिकल्ली पढियो, प्र्याक्टिकल्ली हामी आफैमा आफ्नै शरीरमा, त्यस पछाडि विभिन्न रिसर्च गर्दा, विभिन्न इन्स्टिच्युटमा काम गर्दा, विभिन्न अस्पतालहरूमा काम गर्दा त्यहाँबाट बटुलेर आफ्नो अनुभव यहाँहरू समक्ष सेयर गरिरहेका छौँ। म हेल्थको पनि विद्यार्थी, आयुर्वेदको विद्यार्थी, योगको विद्यार्थी भएको कारणले यहाँ आफैमा प्रयोग गर्दै एउटा अनुसन्धाता, रिसर्चर भएको कारणले ल्याएर यहाँहरूसँग चाहिँ दिने हो। र खासमा चाहिँ अब भस्त्रिका चाहिँ यदि यहाँ चाहिँ आफ्नो स्वास्थ्यप्रति त्यति आफ्नो हेल्थको अवस्था कस्तो छ भन्ने ठ्याक्कै जान्नु भएको छैन भने त्यसलाई भरिसके चाहिँ भस्त्रिका नगर्नु होला। र अर्को छ हामीले गर्ने अनुलोम विलोम। यसमा चाहिँ सावधानीहरू अपनाउनु पर्दैन, मजाले जहाँ जसरी पनि गर्न सक्नुहुन्छ। अब भस्त्रिका गर्दाखेरि पेट खाली हुन पर्यो, ओम पनि नर्मल अवस्थामा च्यान्टिङ गर्न सकिन्छ। भरिसके सकिनुहुन्छ भने त यहाँहरूले जीवन पद्धतिमा जतिखेर चौ ओम च्यान्टिङ गर्न सक्नुभयो। साह्रै गाह्रो भयो अथवा कतै त्यो तनावमा हुनुहुन्छ यहाँ भने चाहिँ ओम च्यान्टिङ गर्नुहोस्, त्यतिकै शान्त हुन्छ। यो ब्रह्माण्डको साउन्ड, यो ध्वनि, यो ध्वनिको आफ्नै विज्ञान छ। थुप्रै खालका हजारौँ लाखौँ थेलीहरू लेखिएका छन् यसैमा। हाम्रो पुर्खाहरू त संसारमा सबैभन्दा पहिला दर्शनको विकास गर्ने अनि हरेक पाइला पाइलामा हरेक ठाउँमा विधि छ। हामीले पो त्यसलाई चिन्न नसकेर खासमा चाहिँ ध्यान दिएका छैनौँ, तर अरूले चाहिँ त्यहाँबाट थुप्रै खालको कुराहरू झिकेर आफ्नो जीवन पद्धतिमा लागू गरिरहेको अवस्था छ। बिस्तारै हाम्रो दर्शनतिर संसार फर्किरहेको अवस्था छ। त्यसैले अहिले हिजो बिहान अन्य कुराहरू भन्नेहरू आज योगको प्र्याक्टिकल पक्ष, प्र्याक्टिकलिटी अथवा योगको अभ्यासिक पक्षलाई स्वीकार गरेर यो हामीमा भएको यो वैभवलाई चाहिँ जोगाउँदै अगाडि रूपान्तरण गर्दै अगाडि बढेको अवस्था पनि छ। अब चाहिँ अनुलोम विलोम अथवा यसलाई चाहिँ अङ्ग्रेजीमा सजिलो रूपमा बुझ्दा चाहिँ अल्टरनेटिभ ब्रेथिङ भन्छ। साधारण रूपमा खासमा चाहिँ अभ्यास हुँदै जानुभयो यहाँहरूले औँला नराखेर पनि गर्न सक्नुहुन्छ। बायाँबाट लिएर दायाँ फाल्ने, दायाँबाट लिएर बायाँ फाल्ने, यसरी गर्छौँ। यहाँलाई चाहिँ सजिलो, अब कसैले चाहिँ दुईटा औँला राखेर पनि गर्न सक्छ। अब हामीले चाहिँ सजिलो तरिकाले यो चोरी औँला चाहिँ निधारमा राखिदिने, बुढी औँला चाहिँ दाहिने नाक अनि यो माझी औँला चाहिँ बायाँ नाकमा, यसरी सजिलो हुन्छ। यो खासमा भनेको यो यहीँ रहोस्, ध्यान दियोस् भन्ने खालको हो। सबभन्दा पहिला चाहिँ बायाँ नाकमा केही छ कि बाहिर फालिदिन्छौँ। अब बायाँबाट श्वास भर्छौँ। यतिखेर चाहिँ हामीले दायाँबाट भरेर बायाँ, पहिला बायाँबाट बाहिर फाल्यौँ श्वास, अनि बायाँबाट भर्यौँ र दायाँतिर फाल्यौँ, फेरि दायाँबाट भरेर बायाँतिर फाल्छौँ। एक ठाउँबाट भर्ने अर्को ठाउँ फाल्ने, पहिला फाल्ने त्यस पछाडि भर्ने गरेपछि ठ्याक्कै मिल्छ। फेरि जहाँबाट भर्यो त्यहाँ नफाल्ने, उतातिर फालिदिने। बायाँबाट भर्यो दायाँबाट फाल्दैछौँ। अब यही दायाँबाट भर्दैछौँ, फेरि बायाँतिर फाल्दैछौँ। यहाँको प्रेसर हाई छ भने पनि यो हामीले गर्नलाई सुझाउँछौँ। कम्तीमा पनि 5 मिनट। यतिखेर मनलाई चारैतिर हाम्रो मन त फेरि दौडिरहन्छ, त्यसलाई दौडिन नदिनको लागि यहाँहरूले काउन्ट गर्न सक्नुहुन्छ। 10 गिन्ती गर्ने, भर्ने, 10 गिन्तीमा बाहिर फाल्ने, फेरि 10 गिन्तीमा भर्ने, 10 गिन्तीमा बाहिर फाल्ने। कतिपटक गर्ने त भन्दाखेरि यहाँहरूले कम्तीमा पनि 5 मिनट, 10 मिनट, 15 मिनट यहाँको समयको हेर्दै यो जति गर्नुहुन्छ यहाँले अभ्यास, त्यही अनुसारको यहाँले फल प्राप्त गर्नुहुन्छ। पहिला चाहिँ पाप नाश हुन्छ भने जस्तै अहिलेको हाम्रो रोग नाश हुन्छ, अथवा तनावहरू नसर्ने रोगको जरो हामीले अझ भन्ने हो भने त मैले बारम्बार भन्दै आएको छु, हाम्रो जस्तो देशमा हाम्रो स्वास्थ्य आफै रक्षा गर्नुपर्छ, अरू कसैले गरिदिँदैन, राज्य जिम्मेवार छैन। त्यसैले सानो सानो कुराहरूले हाम्रो स्वास्थ्य रक्षा गर्नुपर्ने अवस्था छ, हेल्थ प्रमोसनको अवस्था छ। त्यस पछाडि अब लास्टको अर्को प्राणायाम चाहिँ हामीले त्यसलाई भ्रामरी प्राणायाम भन्छौँ। यहाँहरूले यत्तिकै यसका दुईटा विधि सिकाउँछु म। यसै त्यत्तिकै पनि बस्न सक्नुहुन्छ। यो चाहिँ यहाँहरूको स्लिप डिसअर्डर, इन्सोमेनिया, अब साँझ निन्द्रा लाग्दैन समयमा भने चाहिँ यहाँले चाहिँ यति गर्नुहोस्, पेटमा चाहिँ जाँदा बित्तिकै यहाँ 5 मिनटमा सुत्ने हुनुहुन्छ। हामीले त्यस्ता कैयौँ बिरामीहरूसँग डिल गरेर त्यो निन्द्रा, त्यो स्लिप डिसअर्डर हुनेहरूसँग उहाँसँग प्रत्यक्ष बसेर अनि लगातार अभ्यास गरेर त्यसको रिजल्ट फाइन्ड आउट गरेर हामीले यहाँसँग सेयर गरिरहेका छौँ। हामी आफै पनि हौँ। त्यसको लागि चाहिँ सहज मुद्रामा बसिदिनुहोस् अनि गहिरो लामो श्वास भर्नुहोस्। पुरै श्वास खाली, फेरि भर्नु। यो चाहिँ एउटा तरिका भयो। अर्कोमा चाहिँ यहाँहरू भर्खरको सिकारु हुनुहुन्छ भने फर बिगिनर्स दुईटा बुढी औँलालाई दुईटा कानमा राखिदिनुहोस् अनि गहिरो लामो श्वासभित्र भर्नुहोस्, पुरै श्वास भर्नुहोस् अनि सन्मुखी मुद्रा बनाउनुहोस्। यो दुईटा औँलाले यहाँ नगर्नुहोस्, यहाँ श्वास भर्नुपर्छ, अन्ततिर राख्नु। यहाँ चाहिँ आफूले बोलेको सुनिँदैन, अरूले बोलेको सुनिँदैन, त्यो भएर पहिल्यै यहाँहरू अरूलाई सिकाउँदै हुनुहुन्छ भने नि पहिला इन्स्ट्रक्सनहरू दिएर त्यस पछाडि सुरुवात गर्नु होला। फेरि एकचोटि ओम च्यान्टिङ गर्दै। केवल 10 देखि 15 मिनटमा यहाँले सम्पूर्ण स्वास्थ्य प्राप्त गर्न सक्नुहुन्छ। यहाँ हामी विभिन्न किसिमका आसनहरू, रोग, प्रत्येक रोगको लागि आसनहरू, त्यस पछाडि ढाड, कम्मर, मोटोपन घटाउने थुप्रै यहाँहरू समक्ष ल्याउने नै छौँ। यहाँहरूले हामीलाई साथ दिनुहोला, मन परेमा सब्सक्राइब, सेयर गरिदिनु होला। यहाँहरूको एउटा सहयोगले हामीलाई अगाडि बढ्नलाई मद्दत गर्छ, यस्तै भिडियोहरू ल्याउनलाई मद्दत गर्छ। जसलाई आवश्यक छ उहाँहरूलाई सहज रूपमा उपलब्ध गराउन सकिन्छ। हामी आफै पनि पर्सनल्ली भेटेर विभिन्न किसिमका शिविरहरू सञ्चालन गर्दै अस्पताल मार्फत, अन्य मार्फत चाहिँ हामी सेवा प्रदान गरिरहेका छौँ। हामीसँग टिम छ, ठुलो टिम छ, टिममा बसेर काम गरिरहेका छौँ। त्यसैले यहाँले कम्तीमा पनि यसलाई आफै नाप्न सक्नुहुन्छ। पहिला चाहिँ यहाँहरूले भ्रामरी गर्दा कम्तीमा नै 15-20 सेकेन्डभन्दा माथि त्यस्तै लम्ब्याउँदै गहिरो श्वास भर्ने अनि टाइमर राख्ने, त्यस पछाडि फेरि हेर्ने। त्यसो गर्दा गर्दै आफैलाई पनि आत्मविश्वास बढ्दै जान्छ, यहाँको शरीर हल्का हुँदै जान्छ। प्राणायाम गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ एउटा लगातार कन्टिन्युसली, डिपली र रेगुलरली, सम्पूर्ण अविच्छिन्न रूपमा नछुटाएर गर्नु पर्यो। कन्टिन्युसली, डिपली र कन्सियसली तिनवटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ।